आउँदै भयो।
कहाँ बर्दिया कहर बाट कठ रखेल बाट।
नमस्ते, हामी अहिले गाबर भ्याली होमस्टे घर नम्बर 1 को यो हस्तकलाको सोरुममा छौँ। यहाँ विभिन्न थरीका काठबाट निर्मित घरमा प्रयोग हुने वस्तु राखिएको छ। हातबाट बनाइने यी वस्तुहरू अहिले मेसिनबाट तयार गरिन्छ। उद्योगको रूपमा नै यहाँ यो काष्ठकला उद्योग सञ्चालन भएको छ, जुन एग्री होम भनेर बनाइएको छ। यहाँ हामीले आज विभिन्न थरीका काठका सामानहरू जुन घरमा प्रयोग हुन्छ, हामी यो चपिङ बोर्ड भन्छौँ यसलाई, यो काठबाट बनाइएको हो। जस्तो बजारमा चपिङ बोर्ड प्लास्टिकका चपिङ बोर्डहरू पाइन्छन्, तर ती चपिङ बोर्डहरू वातावरण मैत्री नभएका कारण अहिले गाबर भ्याली होमस्टे घर नम्बर 1 ले काठबाट चपिङ बोर्ड निर्माण गरिरहेको छ। यो चपिङ बोर्ड एकदम कलात्मक मात्र छैन, सुन्दर पनि देखिन्छ र यो स्वास्थ्यका लागि पनि फाइदाजनक छ। जस्तो यो चपिङ बोर्ड हो, यो चपिङ बोर्ड चरा आकारमा बनाइएको छ। यो तरकारी काट्नलाई मात्रै होइन, सोरुममा राख्नलाई अथवा घरमा सोकेसको रूपमा पनि राख्न सकिने जस्तो छ। यो चाहिँ चरा आकारको छ, चरा नै बनाइएको छ, चरा यहाँ देखाइएको छ। र अर्को पनि यहाँ त्यस्तै खालको चपिङ बोर्ड छ, यो पनि चरा आकारको छ, चराको आकृति बनाइएको छ भने अर्को चपिङ बोर्ड सामान्य खालको छ। यो चपिङ बोर्ड सामान्य खालको छ। यस्तो खालको पनि चपिङ बोर्ड बनाउन सकिन्छ भन्ने यहाँ उदाहरण छ। र हामीले यहाँ देखिरहेका छौँ यो पनि काठबाटै बनाइएको हो। यहाँ खाना राख्ने, यहाँ चाहिँ तरकारी राखेर यहाँ खाना मिल्ने बनाइएको छ। यो एकदम गाबर भ्याली होमस्टे घर नम्बर 1 ले एकदम उदाहरणीय काम गरेर काठ खेर जाने काठलाई सदुपयोग गरिरहेको छ। यो तपाईँ देख्न सक्नुहुन्छ, यहाँ खानेकुरा राख्ने, खाना राख्ने अथवा रोटी राख्ने र यहाँ तरकारी राख्ने बनाइएको छ। अर्को यो पनि काठबाटै बनाइएको हो, यसमा पनि खाना राख्नलाई बनाइएको हो। यो पनि काठबाटै हो, खेर जाने काठलाई सदुपयोग गरेर यो बनाइएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न थरीका चपिङ बोर्डको यो लाइन उस क्षेत्र हो यो। र अर्को पनि यहाँ यो पनि खेर गएको काठलाई सदुपयोग गरेर बनाएको छ। यहाँ तरकारी राख्ने यो किस्ती, हामी किस्ती थाल भन्छौँ, जुन स्टिलको हुन्छ, त्यो स्टिलको किस्तीलाई यो काठबाट तयार गरिएको छ। र अर्को यो तपाईँ देख्न सक्नुहुन्छ, यो पनि खाना खानलाई बनाइएको हो। यहाँ विभिन्न थरीका काठबाट बनाइएका छन्, जुन खेर गएका काठहरूलाई सदुपयोग गरिएको छ। र म तपाईँलाई देखाउँछु, यो डोक्नी हो। यो थारू समुदायमा एकदमै प्रचलित छ। हरेक घरमा, थारूहरूको हरेक घरमा यो डोक्नी हुन्छ। यो डोक्नी खास गरी मसला पिस्नको लागि बनाइएको हो भने अर्को सानो खालको डोक्नी पनि छ हामीसँग। यहाँ सानो खालको डोक्नी हो यो। यसमा यो ल्वाङ सुकमेल पिन्नका लागि बनाइएको हो। यो सानो खालको छ। र तपाईँ पनि यो गाबर भ्याली होमस्टे घर नम्बर 1 मा आउनुभयो भने यस्ता खालका विभिन्न खालका काठबाट बनाइएका घरायसी सामग्री देख्न सक्नुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
मेरो नाम ओमप्रकाश थारू हो। घर चाहिँ बाँके जिल्ला च्यामा, बैजनाथ 1 च्यामा।
यी तपाईँले बनाइराख्नु भएको छ नि, के बनाइराख्नु
हजुर, यो चाहिँ दोक्नी हो, थारू आर्ट भन्छ होइन, यो दोक्नी मसलाहरू जस्तै नुन खुर्सानी थारू चटनी भन्छ नि, त्यस्तै हो, त्यसैको लागि गरेर। हजुर, काठको मात्रै भनौँ कि अब त्यो अब बजारमा त अब फलामको पनि आइसकेको छैन सर। अब यहाँ चाहिँ गाउँघरमा चाहिँ यही काठकै युज गरिरहेको छ। लगभग मेरो यहाँ कति त्यसै 8-9 महिना भएको होला। म यहीँ एकजना कहाँदेखि कुन संस्थाबाट हो कि अब कहाँदेखि तालिम आएको थियो, यहाँ लगभग उहाँले चाहिँ यस्तो गर्नुपर्छ भनेर हल्का फुल्का सिकाइदिनु भयो यही डोक्नीको आर्टमा। अनि त्यो मच्चा सच्चा गराउने त्यो खाटको खुट्टाहरू त्यसै सिकाइदिनु भयो। त्यतिमै अब गर्दै जाँदाखेरि अब आफूलाई कसरी गर्दाखेरि नलेज, अब कसरी गर्दाखेरि राम्रो बन्छ, कसरी गर्दाखेरि अब अलिअलि मोबाइलमा पनि हेरिन्छ होइन, त्यस्तै अब गर्दा गर्दै हल्का हल्का अब भइरहेछ भनौँ। अहिले चाहिँ फिलहाल यसमा चाहिँ अब बन्ने सामान चाहिँ दोक्नी अनि सानो कटौराहरू, गिलासहरू त्यस्तो चाहिँ बनिरहेछ। अब थप सामानहरू भर्खर भर्खर अब जुटिँदैछ। अब बाहिरदेखि पनि अब अलि ठुलो मेसिन पनि ल्याउन लाग्छौँ। अब यसमा चाहिँ अब यतातिर के भन्छ यो ऊ भएर यतादेखि यहाँ समात्ने हुन्छ, त्यो खोल्न मिल्दैन यसले, खासै फिक्स बिचमा खोल्न मिल्दैन। यसले गर्दाखेरि अब त्यस यहाँ समात्नलाई मेसिन आइरहेछ, त्यही मेसिन मार्फत अब सबैतिर चारैतिर खोल्न सकिन्छ।
ढोक्नी बाहेक अरू चपिङ बोर्ड के के बन्छ?
चपिङ बोर्ड चाहिँ बाहिरतिर फर्निचरको अब यहीँ हाम्रो बुवाहरूले बनाउनुहुन्छ। मैले चाहिँ फिलहाल दोक्नी, गिलासहरू, कटौराहरू बनाइरहेको छु।
यो बनाउन कतिको सजिलो गाह्रो के छ?
त्यो त आफूमा डिपेन्ड पर्छ सर, त्यो बनाउनलाई। अब जसले ध्यान गर्यो, जसले आफू इच्छा ऊ पेस गर्यो, यहाँ के भन्छ मेहनत गर्यो, त्यसले नै ऊ गर्छ सर। मैले सुरुदेखि फिनिसिङ लगभग एउटा चाहिँ पौने घन्टामा।
एउटा होइन, पाउने
हजुर, यहाँ अब यहाँदेखि बनेर गयो भने काउन्टरमा जान्छ। काउन्टरमा गइसकेपछि यस्तो यहाँ टुरिस्टहरू त आइरहनुहुन्छ, उहाँले अब मन पराएपछि दोक्नीको माग चाहिँ धेरै छ। मैले अब काठ नभएर बनाइ नबनाइ यस्तो पनि के भन्छ काँचो काठको पनि गइरहेछ, बनाइ नबनाइ सबै भ्याइरहेछ। मैले अहिले चाहिँ माग पुऱ्याइरहेको छु, पुगिरहेको छैन।
मतलब दोक्नीको माग चाहिँ बढी छ
हजुर,
अहिलेसम्म कति जति ढोक्नी बनाउनु भयो होला?
अहिलेसम्म त गइसक्यो होला धेरै, 500 भन्दा भरि नै गइसक्यो होला। त्यो थारू संस्कृतिबाट नै आएको हो सर, पहिल्यैदेखि पुर्खादेखि।
पुर्खाले यस्ता।
हजुर, अब
तपाईँ पहिला मिस्त्री काठको मिस्त्री काम गर्नुहुन्थ्यो कि?
म पहिला त्यसरी खासै त गर्थेन, तर बुवाहरूसँग काठकै लगभग लगभग कामै गर्थेँ। अहिले चाहिँ मेरो निरन्तरता यो डोक्नीमै छ, डोक्नी, त्यो कप अनि गिलासहरू।
अनि कस्तो लागिरहेछ त यो काठको डोक्नी बनाउँदाखेरि? एकदम सन्तुष्ट हुनुहुन्छ कि अझ अरू अरू बनाउन पाए हुन्थ्यो भन्ने छ, के छ?
हजुर, अब बनाउन पाए त झन् राम्रो हुन्थ्यो होइन सर। अब नयाँ नयाँ प्रविधिको अब अलि मेसिन पनि नयाँ नयाँ आएको छ, त्यस्तो मेसिनहरू आइदिएको भए झन् राम्रो राम्रो चिज उत्पादन पनि हुन्थ्यो, गाउँ विकास पनि हुन्थ्यो होइन सर। अब आफूले पनि धेरै अलिक के भन्छ सिक्न पाओस् भनेर अहिले चाहिँ छैन सर, त्यही बजारदेखि नै त्यही के भन्छ उतैदेखि मगाउने हो सर।
कुन काठ प्रयोग हुन्छ यसमा?
यसमा चाहिँ अहिले चाहिँ बनाइरहेको यो खयर होइन सर, यो चाहिँ यहीँ छेउछाउमा भएको अब आफ्नै घरमा भएको काठ हो। अब बाहिरदेखि मगाउँदाखेरि सिसमहरू अनि बबुर त्यस्तै त्यस्तै काठको यो डोक्नीहरू बनाइन्छ।
सबभन्दा कुन काठ राम्रो हुन्छ डोक्नीका लागि?
सकभर पाउँदा त साधन हो, अब नपाउँदा सिसम चाहिँ बलियो हुन्छ होइन डोक्नीको लागि।
निम पनि।
निम चाहिँ त्यस खासै उचित हजुर, कुकाठ नै हो त्यो पनि, त्यसको गाभ हुँदैन। अब गाभवाला काठ त्यही सिसम सबैभन्दा अब पाइए त अब साधन होइन राम्रो, र नपाइए सिसम राम्रो सबैभन्दा।